पहिलो कुरा कोरोनामा सबैभन्दा राम्रो औषधि भनेको पहिला त मिडिया हेर्न बन्द गरिदिनुहोस्, चाहे भारतीय मिडिया होस् चाहे नेपाली मिडिया होस्। मिडियाको काम भनेको सूचना प्रदान गर्ने हो, अफवाह फैल्याउने, डर फैल्याउने, त्रास फैल्याउने होइन। जति हल्ला छ त्यो हल्लाको पछाडि नलागौँ, हामी साधना गरौँ, त्यही किसिमको आहार विहार सेवन गरौँ, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँ, इम्युन सिस्टम बढाउँ। हाम्रो विचारले, हाम्रो आहारले धेरै ठुलो परिवर्तन पार्छ यो शरीरको क्षमतालाई वृद्धि गर्नको लागि अथवा कमी गर्नको लागि। जो डराउँथ्यो त्यसलाई पहिला भूतले लैजान्थ्यो। त्यस्तै कोरोनामा पनि यदि हामी डरायौँ भने हाम्रो रोग प्रतिरोधात्मक क्षमता ह्वात्तै घट्छ। प्रकृतिले आज हामीलाई मानव सजाय दिइरहेको छ, हामीलाई जेल हालेको छ, न कुनै भत्ता दिनुपर्छ, मान्छे आफ्नै घरभित्र लुकिरहेको छ, जान डराएको छ। एकान्तवास, शुद्धता, स्वच्छता, पवित्रता यो मानवमा हुनुपर्ने गुण हो। आज हामी यहाँहरूलाई कुन खालको जडीबुटी खाँदा राम्रो हुन्छ, हाम्रो के के छ त्यो प्रकृतिमा, बेसार छ, अदुवा छ, दालचिनी छ, पिप्ला छ हामीसँग, हाम्रो भान्सामै छ, लसुन छ, अमला छ वरिपरि, तुलसी छ, बाटुलो पाते छ, रुदिलो छ, अनि पारिजात मैले भनिसकेँ यहाँहरूलाई। हाम्रो भान्सामै लगभग तेजपात छ हैन, 48 वटा जडीबुटी त केवल भान्सामै छ। जय गौमाता, जय पशुपतिनाथ। धेरै समयपछि म यहाँहरूको माझमा आएको छु। बीचमा केही समय साधनाको लागि, स्वाध्ययनको लागि म ओझेल परेँ र त्यो जरुरी पनि थियो। र आज यो कोरोनाको कहर चलिरहेको बेलामा हामी यहाँहरूलाई केही कोरोना सम्बन्धी केही जानकारी दिन गइरहेका छौँ। प्रकृतिमा हरेक कुरा छ। प्रकृतिको कसले कति उपयोग गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रो दिनचर्या, हाम्रो भोजन, यी सबै कुराले हाम्रो शरीरमा एक खालको प्रभाव पार्छ, ऊर्जाको कमी गर्छन् अनि हाम्रो शरीर चाहिँ कार्यदक्ष बन्दैन। हजारजना मान्छे कुनै ठाउँमा गयो भने ती सबै हजारैजना बिरामी हुँदैनन्। जसको इम्युन सिस्टम कम छ त्यो बिरामी हुन्छ। जसले यो प्रकृतिबाट हरेक कुराहरू लिन सक्छ त्यो व्यक्ति फेरि उसलाई कुनै किसिमको समस्या पर्दैन। त्यसको लागि लाइफस्टाइल, त्यसमध्येमा पनि हाम्रो भोजन कला हामीले जान्नै पर्छ। प्रकृतिमा सबै कुरा छ, हामी मात्र नचिन्ने मात्र हो। प्रकृतिले दिएको कुरालाई यदि उपयोग गर्न सक्यो भने धेरै राम्रो हुन्छ। अहिले भारतीय मिडियाहरूले यसरी अफवाह फैलाइरहेका छन्, मानौ अब भारतमा एउटा पनि जनसङ्ख्या रहँदैन कि यस्तो भयो, उस्तो भयो, यस्तो भइरहेछ, उस्तो भइरहेछ, दिल्लीमा यस्तो छ, मुम्बईमा यस्तो छ। अरे बाबा, दिल्ली र बम्बईको तुलना नेपालसँग नगर। दिल्लीमा हेर्नुहोस् कति प्रदूषण छ, मुम्बईमा कति प्रदूषण छ। नेपालमा छैन भनेको होइन, तर त्यत्तिको छैन। भारतमा वार्षिक लगभग 22-25 लाख मान्छे त एक्सिडेन्टबाट मर्छन्। त्यस्तै क्यान्सरको दर पनि त्योभन्दा बढी छ। अस्थमाबाट पनि लगभग एक्सिडेन्टमा जति मर्छन् अस्थमाबाट पनि त्यति नै मर्छन्। 25 लाख भन्दा बढी मान्छे त लिभर सिरोसिसले पीडित हुन्छ, ती पनि मर्ने नै हुन्। यी कुरा देखाइँदैन। अनि कोभिड भयो, कोभिड सन्चो भएको मान्छे देखाइँदैन। अफवाह फैलाएर मान्छेलाई हतोत्साहित बनाएर इम्युन सिस्टम कम गर्ने अहिले जुन होडबाजी चलेको छ यो अत्यन्त निन्दनीय कर्म हो। चाहे भारतीय मिडिया होस् चाहे नेपाली मिडिया होस्। मिडियाको काम भनेको सूचना प्रदान गर्ने हो, अफवाह फैल्याउने, डर फैल्याउने, त्रास फैल्याउने होइन। सेयरको लागि, भ्युजको लागि हामीले जे पाए त्यही बोल्नु हुँदैन। जनताको स्वास्थ्यमाथि खेलबाड हुन्छ। कोरोना भनेको अहिले भूत जस्तै भएको छ, कसैले देखेको पनि छैन। सानो सानामा म भूतको फिल्म हेर्थेँ, जो डराउँथ्यो त्यसलाई पहिला भूतले लैजान्थ्यो। त्यस्तै कोरोनामा पनि यदि हामी डरायौँ भने हाम्रो रोग प्रतिरोधात्मक क्षमता ह्वात्तै घट्छ, हाम्रो आत्मबल गिर्छ, इम्युन सिस्टम घट्छ, अनि हामीलाई कोरोना मात्रै होइन त्यत्तिकै पनि लान्छ। मृत्यु साथसाथ सत्य कुरा हो, सबैलाई थाहा छ।
तर डराएर हतोत्साहित, हताश, उदास र निराश भएर मर्नु महापाप हो। हामी उत्साह र उमङ्गको जीवन जिउनुपर्छ। जबसम्म यो प्राण छ तबसम्म हाम्रो शरीर अन्तिम क्षणसम्म रोगसँग लड्ने क्षमता रहन्छ। प्राण गयो सबै गयो, प्राण रहेसम्म हामीले हिम्मत कहिले पनि हार्नु हुँदैन। पहिलो कुरा कोरोनामा सबैभन्दा राम्रो औषधि भनेको पहिला त मिडिया हेर्न बन्द गरिदिनुहोस्। यस्ता समाचार अफवाह फैलाइरहेका छन्। गुटखा खाएर कति मर्छन् राति मान्छे, विश्वभरि राति मान्छे सुतेका मान्छेहरू लगभग 2.5 देखि 3 लाखसम्म मान्छेहरू उठ्दै उठ्दैनन् विश्वभरि। अब सुत्दै नसुत्ने एकचोटि सोचौँ त। अब मिडियाले त ल सुतेका मान्छे उठ्दैनन्, सुत्दै नसुत्ने भन्ला, त्यो होइन। कोरोना आयो ठिक छ, तर हामीले यो अफवाह फैलाइयो, जति हल्ला छ त्यो हल्लाको पछाडि नलागौँ। हामी साधना गरौँ, त्यही किसिमको आहार विहार सेवन गरौँ, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँ, इम्युन सिस्टम बढाउँ, यो शरीर वज्र जस्तो बनाऊँ। जे पाए त्यही खाछ, जे पाए त्यही सोचेको छ। हाम्रो विचारले, हाम्रो आहारले धेरै ठुलो परिवर्तन पार्छ यो शरीरको क्षमतालाई वृद्धि गर्नको लागि अथवा कमी गर्नको लागि। आज हामी यहाँहरूलाई कुन खालको जडीबुटी खाँदा राम्रो हुन्छ, हाम्रो के के छ त्यो प्रकृतिमा हामी यहाँहरूलाई भन्नेछौँ। हामीले अहिले सर र हामीले यति यति खाने भनेर यहाँहरूलाई भनिदिन्छौँ। यहाँहरूले चाहिँ थोरै खानु होला। पानी स्वास्थ्यको लागि असाध्यै राम्रो हो, तर कुवामा खसेको मान्छे त्यही पानी खाएर मर्छ, यहाँहरूलाई थाहा छ। अति सर्वत्र वर्जय। ज्वानो, दालचिनी, बेसार, मरिच यी कुराहरू कम खानुहोस्। 2 देखि 3 ग्राम एक पटकमा, 2 पटक दिनमा 3 पटकसम्म खान सकियो। गुर्जो भयो, असुरो भयो, त्यसपछि धेरै नखाने। गुर्जो भने एक कुरेत लगभग म्याक्सिमम, एक कुरेत भनेको भित्ता यसलाई भन्छ भने यो, त्यसलाई हामीले यत्तिकै कुटेर पनि खान सकियो र त्यसलाई काँडा बनाएर पनि खान सकिन्छ। असुरो बढीमा 3 पात खानु होला, 3-4 पात एक पटकमा 3 पात। पारिजातको पत्ता 7 देखि 11 वटा पानीमा उमाल्ने। जसलाई प्रेसर लो छ यस्ता तिक्त तिता वर्गका औषधि खायो भने प्रेसर घट्छ। अनि यहाँहरूले थोरै सिधे नुन अथवा सक्खर हालेर खान सक्नुहुन्छ। रुदिलो छ बच्चाहरूलाई रुदिलो खुवाउनु होला, अरूभन्दा बच्चाहरूलाई रुगाखोकी ज्वरो आयो भने रुदिलो खायो भने राम्रो हुन्छ। रुदिलो उमाल्ने, मजाले पहिला कुटेर उमाल्नु होला। अनि मनतातो भएपछि त्यसमा 1 अथवा आधा चम्चा 1 चम्चा बच्चा कत्रो छ त्यो अवस्था हेरेर मह हाल्ने अनि खाने। गुर्जो, मरिच यी चिजमा मह मिसाउँदाखेरि यसको अनुपान राम्रो मानिन्छ। हामीले गुर्जो खान सक्छौँ, मरिच खान सक्छौँ, असुरो खान सक्छौँ। अश्वगन्धा भन्ने एउटा जडीबुटी, त्यो घोडाको जस्तो गनाउने भन्ने हो, जसले अश्वको जस्तो पावर दिन्छ भन्ने अर्थमा हो। बेसार छ, अदुवा छ, दालचिनी छ, पिप्ला छ हामीसँग, हाम्रो भान्सामै छ, लसुन छ, अमला छ वरिपरि, तुलसी छ, बाटुलो पाते छ, रुदिलो छ, अनि पारिजात मैले भनिसकेँ यहाँहरूलाई। हाम्रो भान्सामै लगभग तेजपात छ हैन, 48वटा जडीबुटी त केवल भान्सामै छ, तर त्यसको गलत प्रयोगले आज हामी दुःख पाइरहेका छौँ। हामी बिहान उठौँ, मनतातो पानी पियौँ, त्यसपछि शौच जाउँ, यो पेट साफ गर्नै पर्छ, योग गरौँ, ध्यान गरौँ, सकारात्मक सोच राखौँ। मलाई कुनै किसिमको जीवाणुले केही फरक पार्दैन, किनकि म भित्र त्यो रोग प्रतिरोधात्मक क्षमता अद्भुत छ, त्यस्तो सकारात्मक सोच राखौँ, प्राणायाम गरौँ। यो कस्मिक इनर्जी, ब्रह्माण्डीय ऊर्जालाई हामी भित्र ल्याउँ, जसले हामीलाई ऊर्जित बनाउँछ, जहिले पनि जतिखेर पनि हेर्दाखेरि हामीलाई ऊर्जावान बनाइराख्छ। त्यस्तो हामी प्राणायाम गरौँ अनि केही सकारात्मक सोच बनाऊ। जतिखेर पनि हामी नकारात्मकतैतिर नजाउँ, राम्रो हुन्छ, शरीर स्वस्थ बन्छ, हाम्रो शरीर जतिखेर पनि ऊर्जावान बन्छ। त्यो भयो भने कहिले पनि हामीलाई कुनै किसिमको जीवाणुले मार्न सक्दैन। त्यो होइन कि मर्दै मरिँदैन, होइन, मर्न त मरिन्छ, एक दिन मर्नै पर्छ, जन्मेको नै मर्नैको लागि हो। तर मृत्यु यस्तो होस् जुन मृत्युलाई सहर्ष रूपमा स्वीकार गर्न सकियोस्। हामीले प्रकृतिलाई दोहन गर्यौं, दूषित बनायौं, त्यसको फल पाउनै पर्छ। प्रकृतिले आज हामीलाई मानव सजाय दिइरहेको छ, हामीलाई जेल हालेको छ, न कुनै भत्ता दिनुपर्छ, मान्छे आफ्नै घरभित्र लुकिरहेको छ, जान डराएको छ। आज हामीले अब प्रकृतिलाई बुझ्नै पर्छ, प्रकृतिलाई दोहन गर्नु हुँदैन। बाटामा भएका पिपलको रुखहरू काट्यौँ अनि अक्सिजनै पुगेन, अक्सिजन नपाएर मर्यो भन्ने, खोइ कहाँ गए ती पिपल, कहाँ गए बर? हामीले यो कुरा पनि त स्वीकार्नै पर्छ नि, पर्दैन? यी कुराहरू स्वीकार्नै पर्छ। हवन गर्दाखेरि गोबर, गाईको गोबर, शुद्ध लोकल गाईको गोबरमा चाहिँ घिउले हवन गर्यो भने टनौ टन अक्सिजन प्राप्त हुन्छ भनेर रिसर्च एकचोटि हेर्नु होला। गोबरको गोइठाको खरानीमा 47% भन्दा बढी अक्सिजन हुन्छ। गोबरको गोइठाको खरानी दल्यो भने अक्सिजन लेभल बढ्छ। जस्तो मैले पनि स्वयं मुस्ताङ जाँदाखेरि उता गोसाइकुण्ड, यता दामोदर कुण्ड जाँदा हैन, त्यो दामोदर कुण्ड मुस्ताङमा छ, त्यहाँ जाँदाखेरि त्यो लाग्दा कुनै किसिमको लेक लाग्ने अनुभव भएन। अरू साथीहरू फतफत भइरहेको थिए, यद्यपि कसैको मृत्यु भएन, भगवानको कृपा। अनि हामीले पछि ल्याब टेस्ट गर्दा त्यो लेभलको कार्य गर्दो रहेछ गोबरको गोइठाले। यी कुरालाई स्वीकार गर्न सकेनौँ। आज हामीले हाम्रो वरिपरिको जडीबुटीलाई चिनौँ, मजाले सेवन गरौँ। जडीबुटी खायो भने मरिन्छ। अरे बाबा, जडीबुटी खाएर मरिँदैन, नखाएर चाहिँ मरिने हो। हामीलाई अपवाह फैलाइएको छ, हामीलाई एक खालको गुलामी बनाइएको छ। हामी आफ्नै जडीबुटीलाई चाहिँ स्वीकार्न सक्दैनौँ। हामी विदेशीले बनाएको भ्याक्सिनमा विश्वास गर्यौँ। केही समय अगाडि त एउटा अफवाह फैलाइयो, भ्याक्सिन लगाएपछि त कोरोनै लाग्दैन अरे त्यो मान्छेलाई, कहिले काहीँ जे गरे नि हुन्छ भनेर। अब त्यही भ्याक्सिन लगाएका मान्छे मर्न थाले भट्टाभट। हामीले भ्याक्सिनमा विश्वास गर्यौँ, ट्याब्लेटमा विश्वास गर्यौँ विदेशीहरूले बनाएको, तर हाम्रै वरिपरि भएको जडीबुटीमा विश्वास गरेनौँ, त्यही भएर आज दुःख पाएको। हामीले जडीबुटीमा विश्वास गर्नै पर्छ, जो हाम्रो देशको सम्पत्ति हो, खानी हो। जडीबुटी जडीबुटीको देश भनेर विश्वले चिन्छ। समादरणीय साधकवृन्द, निज खनिज विकासे रेव राष्ट्र विकास। हाम्रै खनिजको विकासले मात्र राष्ट्रको विकास हुन्छ। जडीबुटीको प्रचार गरौँ, खाउँ। अब खान त जान्नु पर्यो, बुझ्नु पर्यो त्यो कुरालाई। त्यसकारण त्यही भएर त आयुर्वेद अध्ययन गर्नुपर्छ, त्यही जान्नको लागि। हामीलाई सबै ब्रान्ड थाहा छ, तर जडीबुटीको ब्रान्ड थाहा छैन। आदरणीय मित्रहरू, हामी क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने मान्यता राख्छौँ। जीवनमा कहिले पनि हामीले कसैसँग हात मिलाएनौँ, सकेसम्म आफैले बनाएको खाना खायौँ, बाहिरको खाना पनि खाएनौँ, कोहीसँग छोइएनौँ। यो त जीवनभरि क्वारेन्टाइन हुन्छ हाम्रो। अझै हाम्रो चाहिँ हामी पवित्रता शुद्धतामा धेरै विश्वास राख्छौँ। त्यो सबैलाई जरुरी थियो, तर कोरोनाको कारणले महसुस भयो सबैलाई, ए होइन रहेछ, हामी गलत रहेछौँ भनेर। एकान्तवास, शुद्धता, स्वच्छता, पवित्रता यो मानवमा हुनुपर्ने गुण हो, असली गुण।
तपस्वी तपस्या गर्दाखेरि, साधना गर्दा साधकमा हुनुपर्ने गुण शौच पनि हो। शुद्धता चाहिन्छ, आहारमा शुद्धता चाहियो, हरेक कुरामा चाहियो। त्यति हुँदा हुँदै पनि हामीले वरिपरिका जडीबुटीलाई जानेनौँ, चिनेनौँ भने हामीले प्रयोग गरौँ, सहज रूपमा पाइन्छ। सरकारले भनेको कुराहरू पनि पालना गरौँ। सरकार पनि एउटा हाम्रो अङ्ग हो। तर कोरोना कोरोना भनेर जुन अफवाह फैलाइएको छ, त्रास त्रास बनाइएको छ, यसको पछाडि नलागौँ। मैले त बार बार भनिरहेको थिएँ, कोरोनाको स्वाब मलाई हालिदिनुहोस् भनेर। घमण्ड गर्न खोजेको होइन। अरे इम्युन सिस्टम बलियो भयो भने दुनियाँको कुनै भाइरसले केही गर्न सक्दैन। यस्तो जडीबुटी प्रयोग गर्नुहोस्, साधना गर्नुहोस्, इम्युन सिस्टम बढाउनुहोस्, कसैले केही गर्नेवाला छैन। जय गौमाता, जय पशुपतिनाथ।